Sponsored by
Prabhu Bank, the reason for your success.
Nepali कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रतिनिधि सभा निर्वाचन अघि पार्टी नेतृत्व परिवर्तन अनिवार्य भएको बताएका छन्। बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा थापाले फागुन 21 को आम निर्वाचन अघि नेतृत्व नफेरिए आफू चुनाव नलड्ने स्पष्ट घोषणा गरेका छन्। नेतृत्व परिवर्तन नगरी चुनावमा जान सम्भव नभएको उनको भनाइ छ। यसअघि सोही बैठकमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका थिए। महामन्त्री द्वयको अभिव्यक्तिले कांग्रेसभित्र नेतृत्व र निर्वाचन रणनीतिबारे बहस थप चर्कने संकेत देखिएको छ। रासपाका सभापति रवि लामिछानेले भने राजनीतिको फोहोर एकै झड्कामा फाल्नका लागि मिलेका हौं। लामिछानेले राजनीतिको सम्पूर्ण फोहोर एकै झड्कामा फाल्न देशको आवश्यकता अनुसार तीन दल मिलेको बताएका छन्। उनले विगतको राजनीतिक दबदबाले देशलाई आक्रान्त पारेकाले त्यो फोहोरलाई एकै झड्कामा सफा गर्ने र देशलाई नयाँ युगमा लैजान एकता गरेको बताएका हुन्। उनले भने हामीले 7 बुँदामा सम्झौता गरेका छौं। एउटामा भागबण्डाको जस्तो गरी कुरा देखियो होला, तर अन्य 6 बुँदामा 10 वर्षमा देश कहाँ पुग्छ उनले भनेका छन्। हामीले भागबण्डा बाँडेको होइन, राजनैतिक रूपमा देशको आवश्यकता अनुसार के के जिम्मा लिँदा उपयुक्त हुन्छ सोही अनुसार जिम्मेवारी बाँडेको उनले बताएका छन्। यो भागबण्डा होइन, यो राजनैतिक आवश्यकता र क्षमताका आधारमा गरिएको हो, यो नागरिकको चाहना अनुसार गरेको हो, जनताले त यसलाई स्वागत गरेका छन् उनले भने। राजनीतिमा भइरहेको आरोप प्रत्यारोपको प्रश्न उत्तरबाट मनोरञ्जन गर्ने फेजबाट आफू माथि उठ्न चाहेको समेत उनले बताएका छन्। फागुन 21 को निर्वाचनमा 3,32,000 सुरक्षाकर्मी परिचालन गरिने गृह मन्त्रालयले बताएको छ, जसमा निर्वाचन म्यादी प्रहरीको संख्या मात्र 1.5 लाख हुनेछ। त्यस्तै 78,000 सैनिक, 70,000 नेपाल प्रहरी, 32,000 सशस्त्र प्रहरी र करिब 2,000 राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी खटिनेछन्। सुरक्षाकर्मी परिचालनबारे गत कार्तिकमै निर्वाचन सुरक्षा योजना केन्द्रीय सुरक्षा समितिको बैठकले पारित गरेको छ। यद्यपि निर्वाचन प्रहरीको संख्या भने अर्थ मन्त्रालयले उपलब्ध गराउने बजेटका आधारमा तय हुने मन्त्रालयका अधिकारीहरू बताउँछन्। गृह मन्त्रालयको आकलन अनुसार एकै चरणमा निर्वाचन हुँदा कम्तीमा 3,25,000 सुरक्षाकर्मी आवश्यक पर्नेछ। निर्वाचनमा विगतमा जस्तै नेपाल प्रहरी र निर्वाचन प्रहरी पहिलो घेरामा खटिनेछन्, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा सेना खटिनेछन्। निर्वाचन सुरक्षाका लागि 21 माघदेखि नै सेना परिचालनका लागि राष्ट्रपतिले स्वीकृति दिइसकेका छन्। आगामी निर्वाचनका लागि नेपाली सेना 21 माघदेखि मात्र परिचालन हुने भएको छ। निर्वाचन सुरक्षा योजना अनुसार एक महिना अघिदेखि सेना परिचालन गरिने बताइएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 11 मङ्सिरमै सेना परिचालनका लागि स्वीकृति दिएका हुन्। सुरक्षा योजना अनुसार निर्वाचनमा सेनाले तेस्रो घेरामा रहेर सुरक्षा दिनेछ। विशेष अदालतले पोखराको लिचीबारी जग्गा भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा पठाउन आदेश दिएको छ। अदालतले इजलासमै झुटो बयान दिएको, प्रमाणहरूसँग बयान नमिलेको तथा घुस लेनदेनसँग सम्बन्धित ठोस आधार भेटिएको ठहर गर्दै तत्काल थुनामा राखी पूर्वपक्ष गर्न आदेश गरेको हो। अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यद्वय दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाले इजलासको मुद्दामा पेश भएका प्रमाणहरू केलाएर गुप्ताको दाबीभन्दा प्रमाणहरू बढी विश्वसनीय देखिएको निष्कर्ष निकालेको हो। अदालतका अनुसार गुप्ताले बयानमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठ बाहेक अन्य कसैलाई चिन्दिन भने पनि मुद्दा फाइलमा उनीहरूबीच पटक पटक फोन सम्पर्क भएको प्रमाण भेटिएको छ। फोन संवादमा सम्बन्धित अडियो र त्यसको फरेन्सिक प्रतिवेदन समेत अदालतमा पेश गरिएको छ। मुद्दामा सेवाग्राहीलाई पोखरा लिचीबारीको जग्गा दर्ता गरिदिने आश्वासन र कास्की मालपोत कार्यालयका प्रमुख रामचन्द्र अधिकारीको पद थमौती गराइदिने नाममा घुस लिएको आरोप छ। आरोप अनुसार पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठले अधिकारीलाई कास्कीमै राख्न 53 लाख रुपैयाँ घुस लिएका थिए। साथै भूमि आयोग कास्कीको अध्यक्ष नियुक्तिका लागि थप 25 लाख रुपैयाँ लेनदेनमा संलग्न भएको आरोप समेत छ। यस आधारमा कुल 78 लाख रुपैयाँ बिगो माग दावी गरिएको छ। घुस दिने अभियोगमा सुजन लामामाथि पनि उस्तै बिगो माग दावी सहित मुद्दा दायर गरिएको छ। अदालतले अडियो संवादको स्क्रिप्टलाई घुस लेनदेनको महत्वपूर्ण आधार मानेको छ। साथै मन्त्री गुप्ता र रञ्जिता श्रेष्ठ पोखरा स्थित बरपिपल रिसोर्टमा बसेको, सो क्रममा होटल बुकिङ र भुक्तानीका विवरण होटल बसेर डिल भएको संकेत गर्ने प्रमाणहरू पनि अदालतले उल्लेख गरेको छ। मन्त्री गुप्ताका लागि मन्त्रालयले होटल बुक गरी 79,000 रुपैयाँ तिरेको र रञ्जिता श्रेष्ठको 59,000 रुपैयाँ बिल लामो समय उधारो रहेको तथ्य पनि मुद्दामा समावेश छ। यसका अतिरिक्त लेनदेनसँग जोडिएका बैंक कारोबार, रकम गनेर गाडीमा राखिएको अवस्थामा खिचिएको फोटो लगायतका प्रमाणहरूले अभियोगलाई थप बलियो बनाएको अदालतको ठहर छ। यी सबै आधारमा विशेष अदालत ऐन 2059 को दफा 7 ङ आकर्षित हुने ठहर गर्दै अदालतले गुप्तालाई थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको हो। अदालतको आदेशपछि अब पूर्व मन्त्री गुप्ता थुनामै रहेर मुद्दाको सुनवाई भोग्नेछन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा राजतन्त्र पुनर्स्थापनाको कुनै सम्भावना नरहेको दावी गरेका छन्। उनले राजतन्त्र जनताको स्पष्ट जनादेशबाट हटिसकेको र इतिहासमै असफल भइसकेको संस्था भएको बताएका हुन्। भट्टराईले नेपालमा राजतन्त्र पुनर्स्थापनाको चर्चा केही सीमित निहित स्वार्थ समूहहरूले मात्रै फैलाइरहेको टिप्पणी गरे। उनका अनुसार हरेक समाजमा सानो प्रतिशतमा प्रतिगामी सोच भएका व्यक्ति हुन्छन्, जो व्यक्तिको पुरानो व्यवस्थाप्रति भावनात्मक आकर्षण राख्दछन्। तर नेपालमा भने विधिवत निर्वाचित संविधान सभा मार्फत राजतन्त्र अन्त्य गरिएको र त्यसको पुनर्स्थापना सम्भव शून्य रहेको उनको दावी छ। उनले राजतन्त्र सन् 1960 को दशकदेखि नै लोकतन्त्र विरुद्ध उभिएको संस्था भएको उल्लेख गर्दै जनताले लोकतान्त्रिक मूल्य र प्रणालीको महत्व बुझिसकेको बताएका छन्। अन्तर्वार्तामा भट्टराईले सेप्टेम्बरमा भएको जेनजी युवाहरूको प्रदर्शनबारे पनि धारणा राखे। नेपाल अझै संक्रमणकालीन अवस्थामै रहेको उल्लेख गर्दै उनले लोकतान्त्रिक अभ्यास अन्य मुलुकको तुलनामा ढिलो सुरु भएको बताएका छन्। उनका अनुसार 2008मा मात्रै राजतन्त्र अन्त्य भयो र 2015मा संविधान जारी भए पनि राज्यका संस्थाहरू अझै पूर्ण रूपमा परिपक्व भइसकेका छैनन्। सरकारले अपेक्षा अनुसार प्रभावकारी काम गर्न नसक्दा युवाहरू निराश हुँदै गएको उनको विश्लेषण छ। डिजिटल प्रविधिको विस्तारसँगै युवाहरूको आकांक्षा तीव्र रूपमा बढेको र सोही असन्तुष्टि सेप्टेम्बरको प्रदर्शनका रूपमा विस्फोट भएको भट्टराईको तर्क छ। उनले अहिले पनि देशको राजनीतिक अवस्था उतार चढावपूर्ण रहेको उल्लेख गरेका छन्। भट्टराईले अन्तर्वार्तामा जेनजी आन्दोलनका अतिरिक्त नेपाल भारत सम्बन्ध, अग्निपथ योजना लगायत समसामयिक विषयमा पनि आफ्नो धारणा राखे। उनले नेपालले लोकतान्त्रिक संस्थालाई सुदृढ गर्दै युवाको आशा र अपेक्षा सम्बोधन गर्न सके मात्र दिगो राजनीतिक स्थायित्व सम्भव हुने निष्कर्ष निकालेका छन्। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउन माग गर्दै ललितपुर ग्वारको स्थित इपिएस कार्यालयमा प्रदर्शन भएको छ। 2 वर्ष अघि रोजगार अनुमति प्रणाली इपिएस मार्फत भाषा परीक्षा पास गरी रोस्टरमा रहेका युवाहरूले कोरिया पठाउन ढिलाइ भएको भन्दै कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। 2 महिना अघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच सहमति भए पनि सरकारले आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै युवाहरूले आन्दोलन सुरु गरेका हुन्। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा पनि कोरिया जान नपाएको कारण युवा राजन ढुङ्गानाले आन्दोलन गरेको बताएका छन्। उनले कोरियाको मागभन्दा बढी आवेदन खुलाउँदा मेहनती युवाले अवसर पाउन नसकेको गुनासो गरे। राज्यले रोजगारका लागि प्रक्रिया अगाडि नबढाउँदा आफूहरू दोधारे समस्यामा परेको उनको भनाइ छ। सन् 2025मा 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना मात्रै परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता नभएका कारण उनीहरूले कोरिया जान नै पाएका छैनन्।
Sponsored by.
Prabhu Bank, the reason for your success.